दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरिता। दर्शकबिन, चलचित्र लुटका निर्देशक निश्चल बस्नेतले अब केही समय निर्देशन नगर्ने चलचित्रको अभिनयमा नै निरन्तरता दिने भएका छन्। निर्देशकका लागि थुप्रै स्क्रिप्ट लेखेर थन्काएका उनले किन अहिले निर्देशन नगर्ने बताए? यो विषय जान्नु अघि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै सँगै रहेको घन्टीलाई दबाउन नबिर्सिनुहोला। लुटको सफलतापछि नेपाली सिनेवृत्तमा निर्देशकको रूपमा उत्रिए पनि निश्चल बस्नेत पछिल्लो समय चलचित्रमा नायकको रूपमा अभिनयमा व्यस्त छन्। तर उनले नायकको रूपमा सिनेमामा आउने कुनै योजना नगरेको बताएका छन्। ब्युटी न्युज नेपालसँगको कुराकानीमा यी अभिनेताले अभिनयमा हिट हुन्छु भन्ने लागेको भए लुटको हाकु कालेको भूमिका आफैले गर्ने थिए भनेका छन्।
म यो गरेर सफल हुन्छु, त्यो गरेर सफल हुन्छु, यदि मलाई कलाकार बनाएर म सफल हुन्छु जस्तो लागेको भए लुटमै हाकु कालेको रोलमै गरिहाल्थेँ नि। त्यहाँनिर त्यो फिल्ममा पनि म छु, खास भन्यो तपाईँलाई कसैलाई याद पनि छैन होला कहाँनिर छु भनेर। यसो हेर्दै अहिले हेर्नुभयो भने को यो आमा सुकुटे कालेन काले केटा को यो भन्नुहुन्छ होला त्यहाँनिर होइन। र त्यो चाहिँ आफूले आफूलाई हुन्छ नि, मेरो फिल्ममा म पनि कहीँ देखिन्छु भन्नको लागि थियो भने एज एन एक्टरको रूपमा मलाई इन्ट्रेस्ट नभएको होइन, इन्ट्रेस्ट थियो, तर कुन हदसम्म भन्दाखेरि चाहिँ पुरै फिल्ममा एउटा सिनमा कतै अलिकति कडक पाराले आउन पाएर एकैछिन देखिन पाए पुग्छ भन्ने मात्रै थियो। त्यो एक्टर गरेर मैले म फिल्म बनाएर गरिखान्छु भनेर त नसोचेको मान्छेले एक्टर बनाएर गरिखान्छु भनेर त सोचेको कहीँ पनि थिएन। त्यो सब चस्का चाहिँ जब अनुप सरले चाहिँ ल मेरो फिल्ममा सानो एउटा रोल गर है होइन, सर मलाई त आउँदैन, अनुप सर म सिकाउँछु नि त, सिकाउँछु भनिसके पछाडि त गुरुहरू राम्रो राम्रो भेटिसकेपछि किन नाइ भन्ने, बरु म आफैलाई हेल्प हुन्छ त्यो आफ्नो फिल्महरू बनाउँदाखेरि भन्ने किसिमले गरेँ। त्यस पछाडि आएर कबड्डीमा आयो, त्यहाँ पनि अरू नै कलाकार खोजिरहेको थियौँ, राम दाई दया दाईले होइन यही केटो ठिक हुन्छ भन्दै घुसाइदिनु भयो। त्यतिखेर मैले जानेको पनि थिइनँ भनौँ न, तर त्यो गरिसक्दाखेरि पनि त्यो त स्क्रिप्टमै अलरेडी राम्रो चिज लेखिएको थियो, त्यहाँनिर मैले जे गरे पनि खासै ठुलो फरक परेन। किन भन्दाखेरि चाहिँ अरू बाँकी सबै एक्टरहरूले यस्तो बुलन्द बुलन्द पर्फर्मेन्स दिएको थियो कि मेरो दुई चारवटा चिज फुस्किँदाखेरि पनि त्यो फुस्किएको मान्छेले देख्दा पनि देखेन। अनि सँगसँगै मलाई लुटले एज अ फिल्म मेकर दिएको गुडविल र गुड नेम जुन थियो नि, त्यो चिजले पनि अलिकति काम गर्यो त्यहाँनिर। तर सधैँभरि त्यो चिज काम गर्दैन। म गरिरहेको छु एज एन एक्टरको रूपमा, मैले गर्दिनँ भनेर मैले भनेको छैन क्या।
निश्चलको मुख्य भूमिका रहेको चलचित्र घामर्सेरे यही 8 कार्तिकबाट रिलिज हुँदैछ। यसरी फिल्ममा अभिनय गर्नु तर चलचित्र निर्देशन नगर्नुको कारण चाहिँ लुटकै सफलताको माहौल क्रिएट गर्न नसकेको हो त भन्ने हाम्रो जिज्ञासामा अभिनेता निश्चलले यसो भने।
होइन, फेरि मैले त्यो माहौल क्रिएट गर्ने भन्दा नि मैले डिफ्रेन्ट माहौल क्रिएट गर्ने हो। अब चाहिँ मेरो फिल्म मैले बनाउँदाखेरि चाहिँ उस्तै किसिमको फिल्म बनायो भन्ने चाहिँ नहोस् कसैलाई पनि। म आफैलाई नै मैले जतिवटा फिल्म बनाउँछु भिन्दै भिन्दै किसिमको फिल्म बनाउँछु, एटलिस्ट केही चिज डिफ्रेन्ट हुनुपर्छ भनेर नै म लागिरहेको हो। मैले उस्तै किसिमको फिल्म बनाउने हो भने म 6-6 महिनामा फिल्म निकाल्न सक्छु। मसँग त्यति धेरै स्क्रिप्टहरू आउँछन्, आइडियाजहरू आफूसँग त्यति धेरै छ। म यत्रो धेरै टाइम नै किन लिइरहेको छु भन्दाखेरि मार्केटमा चलिरहेको जुन ट्रेन्डहरू छ त्यो ट्रेन्ड जस्तो फिल्म नबनोस्, होइन, चलिरहेको फिल्महरू जस्तो नै नबनोस्, त्योभन्दा अलिकति थोरै भए पनि छुट्टै बन्छ भन्ने मलाई त लागोस्, अरूलाई हेरेपछि लागोस् नलागोस् आफ्नो ठाउँमा होला, तर म आफैलाई त्यति लाग्यो भने त म कोसिस त गरिरहेको छु कि त्यो डिफ्रेन्स आओस् भनेर। अनि मैले भने मेरो राइटिङ मेरो एउटा स्पेसिफिक जनरमा मात्र ठिक छ जस्तो लाग्छ मलाई, अरू जनरहरूमा मेरो राइटिङ त्यति राम्रो छैन। तर मैले त्यो अरू जनरको पनि आइडिया निकालेर लेख्न खोज्दै जाँदाखेरि म आफैले लेखाइमा अलरेडी फेल भइरहेको छु, यो चिज बनायो भने त झन् के ढुट्टो हुने हो भनेर त्यो राइटर्सहरू मैले खोजेर अरूतिर पनि लेखाइरहेको छु। सो मेरो फिल्मको हुन्छ नि फिल्म मैले खेल्ने फिल्महरूको स्क्रिप्टहरू चाहिँ अरूहरूले खोजिरहनु भएको छ, मैले बनाउने फिल्मको स्क्रिप्टहरू चाहिँ म आफै खोजी गरिरहेको छु। अनि त्यो त्यस्तो लेख्ने राइटर्सहरू खोजी गरेर चाहिँ त्यो काम भइरहेछ त्यसको। सो त्यही भएर टाइम लाग्यो। मेरो लाइफ टाइमभरि तपाईँले हुन्छ नि धेरै फिल्म एज अ डाइरेक्टर पाउनुहुन्न होला, थोरै पाउनुहुन्छ, तर मैले यति हुन्छ नि मेरो कोसिस यति रहनेछ कि त्यो सबै फिल्महरू चाहिँ मार्केटमा चलिरहेको फिल्महरू जुन चाहिँ नि त्योभन्दा अलिकति फरक होस्, उत्कृष्ट होस् नहोस् आफ्नो ठाउँमा होला, तर अलिकति भए पनि फरक होस्। मैले कोसिस चाहिँ त्यसको लागि गरेर आएको।
दर्शकबिन, आजकल निश्चलले एउटा चलचित्रमा अभिनय गरेको 20 लाखको हाराहारीमा पारिश्रमिक लिन्छन्। अहिले निर्देशन छाडेर यसरी फिल्ममा अभिनय गर्नु रहर हो कि बाध्यता हो भन्ने जिज्ञासामा निश्चलले यस्तो जवाफ दिएका छन्।
बाध्यता चाहिँ कहाँ थियो भनेपछि मैले जुन जुन फिल्ममा चाहिँ अलिकति लामै रोल भएको फिल्मसहरू गरेँ नि, त्यो फिल्ममा मेरो बाध्यता थिएन। जुन जुन फिल्ममा मैले केमियो गरेको छु होइन, तपाईँले एकदम धेरै फिल्महरू देख्नुहुन्थ्यो, जुन फिल्ममा मैले केमियो गरेको फिल्महरू एक टाइममा लहरै यति धेरै आए, त्यो सबै फिल्महरू चाहिँ मेरो बाध्यता थियो। किन भन्दाखेरि चिनेकै फिल्म मेकर्सहरू हुनुहुन्थ्यो, कोही साथी हुनुहुन्थ्यो, कोही दाई हुनुहुन्थ्यो, कोही के हुनुहुन्थ्यो, एकछिन छ है ए होइन क्या दाइ नगरौँ, मैले के फाइदै हुने होइन भन्दाखेरि कहाँ पाइन्छ त्यसरी भनेर उहाँहरूले बोलाइ बोलाइ लिएर गएर गरेर हुन्छ। त्यो चाहिँ बाध्यता, त्यो अहिले पछिल्लो समयमा आएर गरेको फिल्महरू चाहिँ बाध्यता भन्न पनि मिल्दैन कि त्यो म आफूभित्र भएको इन्ट्रेस्ट पनि होला,
प्यासन पनि होला।
प्यासन चाहिँ अब बन्दैछ होइन। काम गर्नु नै छ भने चाहिँ प्यासनेटली किन नगर्ने? मलाई खेलाएँ त्यही भएर मैले खेल्दै भनेर चाहिँ कहिलेसम्म भनिरहने त्यो रूपमा त हुन्छ नि। तपाईँले एउटा फिल्म दुईवटा फिल्म हेरिदिनु होला अरे, त्यसबाट त तपाईँलाई पनि दिक्क लाग्न थाल्छ, यसले जाए एउटै मात्रै गर्छ खालि आउँदैन, जे आउँछ त्यही मात्रै आउँछ भन्ने किसिमको तपाईँलाई पनि हेर्ने मान्छेहरूलाई पनि फ्रस्ट्रेसन हुन्छ होला त्यो चिजले गर्दा। सो एज एन एक्टरको रूपमा पनि इभल्भ हुन चाहिँ कोसिस गरिरहेको छु म आफ्नो तर्फ पनि। एक्टरको थट प्रोसेसिङ के हुन्छ होइन, उनीहरूले सोच्दाखेरि कसरी सोच्छन्, पर्फर्म गर्दाखेरि के के गरेर गर्छन्, एटलिस्ट त्यो फिल्म हेर्दाखेरि त्यो फिल्मको पात्र हो जस्तो चाहिँ लाग्नु पऱ्यो, त्यति कोसिस गरिरह। अरू त
आफू पनि विगतमा चलचित्रको निर्देशक भएका कारण निश्चलले चलचित्र घामाट सेरेको निर्देशक हेमराज विशीलाई निर्देशनमा कतिको दबाब दिए त यस विषयमा यसरी निश्चलले प्रश्न पारेका छन्।
अरूले गर्दाखेरि चाहिँ इन्भल्भमेन्ट देखिन्छ, अब मैले त्यो चिज भन्दाखेरि चाहिँ इन्टरफेरेन्स देखिने माहौल पनि हो यो खास एज अ मेकर भइसक्यो हुनाले। तर जति पनि डिस्कसन हामीले गर्नु थियो या मलाई पनि इन्टरफियर गर्नु थियो नि, त्यो चिज चाहिँ हामीले स्क्रिप्टको बेलामा नै हामी वर्कसपमा बसेको बेला नै यहाँ यस्तो हुँदा के हुन्छ भनेर त्यो डिस्कसनको रूपमा ल्याइसकेको थियो कि। सो फ्लोरमा जाँदाखेरि चाहिँ केही कुराहरू मात्रै होला जहाँ हामीले हुन्छ नि सोचेको एउटा चिज थियो, उसलाई पनि थाहा छ भइरहेको छैन, मलाई पनि थाहा छ भइरहेको छैन, तर कोसिस चाहिँ गरिरहेको छु। ए हुन्न हुन्न हुन्न, दुलो उडाउने सिनहरू हुन्न हुन्न भनेपछि अनि त्यो ब्लक गरेर फेरि गरेको थियौँ।